तराईका थारू एवं मधेसी समुदायका महिला र किशोरीले मनाउने सामाचकेवाको तयारी उत्कर्षमा पुगेको छ। कार्तिक शुक्ल त्रयोदशीदेखी कार्तिक शुक्ल पूर्णिमासम्म मनाइने यस प्राचीन लोकपर्व सामाचकेवालाई भाइ बहिनी बीचको अमर प्रेमको प्रतीक मान्ने गरिन्छ। सामाचकेवा पर्व मनाउँदा आफ्ना दाजुभाइहरूमा सुस्वास्थ्य, दीर्घायु एवं प्रगति रहने मान्यता रहेको छ।
भगवान श्री कृष्ण के बेटी सामा और हुनके समकक्षी सहपाठी पुरुष महापुरुष चक्रधर जकरा चकेबो कहै छै।
चौधरी समाज भी जे थारू समाज छै से एक खाल के बड़ा समृद्ध सांस्कृतिक बोकल।
सामाचकेवामा अबेर बेलुकी तराईका महिला र किशोरीहरू रंगीन डालामा माटोले निर्मित सामाचकेवाको आकर्षक एवं कलात्मक मूर्ति राखेर विभिन्न किसिमका लोकगीत गाउँदै सार्वजनिक स्थल पुग्ने गर्दछन्। सामाचकेवा भन्ने पात्रलाई समर्थन गर्दै चुग्ला भन्ने कुपात्रलाई व्यङ्ग्यात्मक ढंगले गीत संगीतका माध्यमले गाली मार्फत बेइज्जत गरी आफ्ना दाजुभाइ आशीर्वाद दिने गरिन्छ। त्यसपछि कुच्चोमा आगो सल्काएर चुग्ला नामक मूर्तिको जुङ्गामा झोसेर कुपात्रलाई भगाउने गरिन्छ। दिदी बहिनीले कुरौटे फटाहा प्रवृत्तिका मानिसले समाजमा जरा गाड्न नपाउन् भन्ने उद्देश्य दिन र सम्बन्धमा सधैँ सुधार रहोस् भन्नका लागि सामाचकेवा पर्व मनाइन्छ। दाजुभाइको आयुको कामना सहित मनाइने यो पर्व दशैं, तिहार, छठपछि तराई मधेसमा मनाइने मुख्य पर्व हो। कार्तिक पूर्णिमाको दिन चेलीबेटीले दाजुभाइलाई मिठो परिकार खुवाएर चिरायुको कामना सहित आशीर्वाद दिने र भोलिपल्ट विधिवत अन्त्य गर्ने चलन छ। पर्वको अन्तिम दिन पूर्णिमा तिथिमा चेलीबेटी विदाई गरे जस्तै माटोको भाँडाकुँडा बनाई दाल, चामल, तरकारी, मिठाई इत्यादि राखी गोरुले जोतेको खेत वा नजिकको जलाशयमा विदाई गर्ने परम्परा छ। भाइ बहिनी बीचको प्रेमलाई झल्काउने सामाचकेवा पर्वको अवसरमा सप्तरीमा भएको कार्यक्रममा कलात्मक मूर्तिलाई दही चिउरा अर्पण गरी शुभारम्भ गरिएको छ। त्यसैगरी सुनसरीको दक्षिणवर्ती भेगमा पनि पर्वको अवसरमा मधेसी समुदायका दिदी बहिनीले सामाचकेवा मनाएका छन्। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट एमके माझी र सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।